सबैलाई नमस्कार। म चाहिँ अघि मैले एउटा प्रतिबद्धता व्यक्त गरे अनुरूप म अहिले यो कसेनी पुलको पारी, नेता चोकबाट आउँदा पारी, यताबाट जाँदा वारी, यो एउटा मन्दिर यहाँ आइपुगेको छु। नहरमा पानी टन्न छ खेती गर्नेलाई। यति बेला खेतीको समय पनि हो। गहुँ काटेर अब मकै लाउने, धान लाउने बर्खे। यसरी म भिडियो बनाउँदै बनाउँदै यहाँसम्म आइपुगेको छु। ल, हजुरहरूलाई यो देखाउँदै जानकारी गराउँदै पनि म अहिलेलाई यहाँबाट बिदा हुन चाहन्छु। मलाई बिदा दिनुहोला। हवस् त। सबैलाई मेरो नमस्कार, सुप्रभात। म साइक्लिस्ट लक्ष्मण। अहिले यहाँ म डुल्दै डुल्दै बिना पैसाको दबाई साइकल कुदाई मेरो शीर्षक र मेरो साइकल, यो मेरो साइकल अनि म अनि मेरो यो मोबाइल लिएर बिहान 4 बजे हिँडेको थिएँ। अहिले 5 बजेर 10 मिनट गयो। 1 घन्टा 10 मिनटमा मैले अहिले म लोहान्द्रा पुल कसेनी, यो चाहिँ मोरङ सुनसरी मोरङ सिँचाइ आयोजना विराटनगरद्वारा निर्मित, अमनलाल मोदीद्वारा उद्घाटित यो लोहान्द्रा खोलाको पुल, नयाँ पुल भनौँ न। योभन्दा अगाडि पुरानो पुल थियो, नहरले बनाएको, नहरले नै बनाएको हो यो पनि। अहिले म यहाँ आइपुगेको छु। यसरी बिना पैसाको दबाई साइकल कुदाई भनेको यही हो क्या। म कहाँबाट कहाँ आएर अहिले यहाँ यसरी एउटा भिडियो बनाउँदैछु, हजुरहरूलाई देखाउँदै पनि छु। अगाडि अर्को मन्दिर पनि छ, त्यो मन्दिरको पनि अलिकति भिडियो बनाउँछु थोरै। अब कसेनी बजार पुग्न मलाई यहाँबाट 500 मिटर मात्रै हो। त्यस पछाडि म फेरि पक्की रोड समात्छु। यो चाहिँ कच्ची रोड हो। यो कच्ची रोड कुद्दै थिएँ नेता चोकदेखि म अहिले आएको यहाँ। अब म पक्की रोड जाँदैछु। अहिलेलाई मलाई बिदा दिनुहोला। अर्को भिडियो पनि उता अगाडि यो पुलपारी मन्दिर छ, त्यसको पनि थोरै बनाइहालौँ है त।
अब त फेरि साल फेरिन लाग्यो, तर जिन्दगी कहिल्यै फेरिएन। दुःख, पीडा अनि आवश्यकता उस्तै। गरिबीको जिन्दगी यस्तै छ। नयाँ वर्षको सबैलाई शुभकामना।
यहाँ चाहिँ भजन कीर्तन गर्ने ठाउँमा आइपुगेँ है म। नाच्दै हुनुहुन्छ उहाँहरू। यस्तो पनि देख्न, सुन्न, हेर्न पाइँदो रहेछ बाटो हिँड्दा। म एउटा बटुवा मान्छे, भजन कीर्तन सुने, एकछिन कान पवित्र बनाएँ। हजुरहरूलाई पनि उहाँहरूको अलिकति थोरै भए नि नाच देखाएँ। अहिलेलाई मलाई बिदा दिनुहोला। ल, तपाईँहरू चाहिँ ग्यास नपठाउनु, कोसीको चाहिँ सिलिन्डर हेर्नु यसरी आइरहेको छ। तपाईँहरू चाहिँ नपठाउनु है, ग्यास छैन भन्नु, बसिरहनु। हाम्रो चाहिँ ट्याङ्की खाली, कोसीले चारचोटि झार्दा हाम्रो एकचोटि पनि झर्दैन। 2 गते झरेको ग्यास आजसम्म झरेको छैन। ल, यसै गर्नु तपाईँहरू। हेलो, सबैलाई नमस्कार। सबैलाई नमस्कार। अब चाहिँ हाम्रो कार्यक्रम समापन भइसकेको छ। अब हामी आफ्नो आफ्नो आजको होमस्टेको लागि यहाँ सबैजना भेला हुँदैछौँ। यहाँ एउटा पाटेबाघ देख्यो, यो हजुरहरूलाई म देखाउँछु, हेर्नुहोला। यो पाटेबाघ हो। यो पाटेबाघ यस क्षेत्रमा जथाभावी फोहोर नगरौँ, पर्यटकीय गाउँ बेतहनीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। Welcome to Betahani village Bardiya भनेर लेखेको छ होइन। यो मैले देखाएँ हजुरहरूलाई जानकारीको लागि। यो सबै यहाँ जति पनि घर देखिन्छन् यी सबै होमस्टेका घरहरू हुन्। अब हामी एउटा एउटा घरमा 2 जना 5 जना यस्तै गरेर आज होमस्टे गरेर भोलि बिहान चाहिँ हामीहरू यहाँबाट प्रस्थान गर्नेछौँ आफ्नो आफ्नो निवास स्थानतिर। म पनि भोलि यहाँबाट नेपालगञ्जै फर्किनु पर्नेछ। नेपालगञ्ज फर्केर भोलि दिउँसो कति बजी पुगिन्छ त्यस पछाडि आफ्नो लुगा फाटो सबै प्याक गरेर अनि त्यस पछाडि साइकल बाँधेर कसेर अनि म पनि बाटो लाग्ने पर्सि बिहानदेखि हजुरहरूलाई जानकारी गराउँदै अहिलेलाई म बिदा हुन्छु। हस् त, मलाई बिदा दिनुहोला। ल हस् त, ल अहिलेलाई बिदा पाउँ। पर्यटकीय क्षेत्र भुरी गाउँ बेतहनीबाट म बिदा चाहन्छु। सरी।
Okay, good morning सम्पूर्णमा।
दिनको एउटा आउँछ क्या, दिनै पछि एउटा पठाउँछ, एक एकवटा गरेर
आज चाहिँ यो बागमती पुलमा चाहिँ
सबै एकैचोटि हाल्यो भने त फेरि के खाने, कुन हेर्ने कुन नहेर्ने, मान्छेलाई पनि अप्ठ्यारो हुन्छ नि।
साइकल बाइक तर्नको लागि एकदमै कठिन छ। यहाँको जनता पब्लिकहरू चाहिँ
दिनै पछि एउटा एउटा।
यो रौतहटको गौरदेखि अगाडि यो हाम्रो मेची महाकाली, महाकाली मेची हुलाकी राजमार्ग साइक्लिस्ट हाम्रो लक्ष्मण सर हुनुहुन्छ।
हजुर हुन्छ।
उहाँको लागि चाहिँ डुङ्गाको तर्नको लागि पारी जानको लागि चाहिँ हामी यहाँ आएको छौँ, बाटो नभएर।
डुङ्गा खोलिसक्यो,
त्यो डुङ्गा चालक हाम्रो ब्रदरले चाहिँ डुङ्गा बाँध्दै हुनुहुन्छ है, हेर्न सक्नुहुनेछ।
साइकल चाहिँ ल्याउनु पऱ्यो नि त फेरि।
लक्ष्मण सर के भन्न चाहनुहुन्छ हजुरलाई?
यस्तै हो यो, के भनेदेखि साइक्लिङ चाहिँ मान्छेको स्वास्थ्यको लागि अनिवार्य चिज हो। जस्तो अब स्विमिङ भनेको यस्तो मौसममा स्विमिङ हुँदैन, नो स्विमिङ। त्यो कारणले साइक्लिङ गर्नु चाहिँ एकदम राम्रो हो, सबैले गरौँ यो आफ्नो लागि। यसले चाहिँ मुटुका नसाहरू ब्लक भएका ब्लकेज पनि खुल्छ। यो हाम्रो सिमराको साथी रामेश्वर बासोटाजीले पनि यही कुरो भन्नुभएको थियो, म पनि यही भन्छु, साइक्लिङ गरौँ सबैले। यो आखिरमा केही होइन, एकचोटि किनेपछि खर्च भयो भने चाहिँ राम्रै खर्च हुन्छ, 12-15 हजार एकैचोटिमा लान्छ यसले। तर स्वास्थ्यको लागि चाहिँ 12-15 हजार एकचोटिमा मेन्टेनेन्स गर्नु भनेको साधारण कुरो हो। एकचोटि मान्छे बिरामी भएर पस्यो भनेदेखि त्यसको 4 लाख 5 लाखभन्दा माथि नै जान्छ क्या। त्यो भएकाले गर्दा साइक्लिङ चाहिँ हजुरहरूले गर्नुहोला स्वास्थ्यको लागि।
स्वास्थ्यको लागि राम्रो छ, यो त वातावरणको लागि नि राम्रो छ एकदमै
म चाहिँ वातावरणको लागि पनि राम्रो हो। यो पेट्रोल विरोधी साधन हो क्या, पेट्रोल डिजेल विरोधी साधन हो यो।
एकदम एकदम।
यसले पेट्रोल डिजेल खाँदैन, यसले खाने भनेको हाम्रो इनर्जी स्ट्यामिना अनुसारले कुदाउँछौँ हामीहरू होइन।
हजुर हजुर, एकदम
अब यो चाहिँ के भनेदेखि तपाईँलाई भन्दाखेरि साइक्लिङ यस्तो चिज हो कि यसले दिनको धेरै त होइन, 20 किलोमिटर कन्टिन्यू गर्यो भने यो 20 किलोमिटरको स्ट्यामिना मेरो आफ्नो अनुभव है, म 20 किलोमिटर कुदाउँछु दिनको, तर म लङ राइड गएँ भने त्यही 20 किलोमिटरलाई 100 किलोमिटर 200 किलोमिटरमा कन्भर्ट गर्छु क्या। त्यो क्षमता राख्छौँ हामीहरू, गर्नुपर्छ यो।
एकदमै एकदमै एकदम एकदमै युवा जोसको साथ यो 60 वर्ष उमेर पनि उहाँले एकदमै साइकल चलाउँदै आज चाहिँ कति दिन भयो हजुर महाकालीदेखि?
आज म 3 दिन अस्ति होल्ड गर्ने लुम्बिनीमा होइन, जम्मा म हिँडेको 9 गतेदेखि आज 21 गते भनेपछि 12 दिन सिधै भयो होइन।
हजुर हजुर हजुर
12मा 3 घटाउनु 3 दिन त म चिसोले आफू बुढो मान्छे होइन, स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ।
हजुर,
लङ ड्राइभ जाने मान्छे लोकल ड्राइभ होइन, त्यो भएकाले गर्दा 3 दिन कटाउँदाखेरि 9 दिनको दिनै म यहाँ छु अहिले।
ओके ओके। 9 दिन आइपुग्यो। आज बागमती पुल तर्दै हुनुहुन्छ, डुङ्गा मार्फत आज जाँदै हुनुहुन्छ तपाईँ। एकदम तपाईँको यात्रा शुभ रहोस्। उहाँ पनि पारी पनि आउँदै हुनुहुन्छ, उहाँ यता उहाँ खोज्नु भएको छ, यहाँ पनि बाइक रेडी भइसकेको छ, सरको साइकल पनि त्यहाँ छ। ल ओके सर, बाई, एकदम जय नेपाल, जय साइकल, शुभ यात्रा हजुरलाई।
बाई बाई, जय साइकल, thank you.